ल साथीहरू, हामी चाहिँ यो पर्वतको सबैभन्दा लामो पुल झोलुङ्गे पुलमा आइसकेको छौँ। हेर्नुहोस् हेर हाम्रो कान्छो हुन्छ। ल ए पुल त एक्लै थियो बुढी। यो चाहिँ पर्वतको सबैभन्दा ठुलो लामो पुल, बागलुङको कालिका मन्दिर नजिकैदेखिबाट चाहिँ पाङ जोड्ने पुल। ल हेर्नुहोस् साथीहरू, ल हामीको चाहिँ यहाँ हेर्नुहोस् यस्तो रमाइलो छ साथीहरूलाई। हेर्नुहोस् ए
खसाल क्या अनि
नभए ल हेर्नुहोस् त्यो लामो छ साथीहरू पुल। यहाँबाट पारी जान पनि हामीलाई डर डर लाग्यो। ल र साथीहरू, यो चाहिँ लगभग लगभग आधा किलोमिटर छ यहाँदेखिबाट चाहिँ तल कालीगण्डकी
बुढेसकाल बनाएर पैसाको मुखो जाने।
यो पुल। ल हेर हाम्रो के भन्दै हुनुहुन्छ हाम्रो म्याडमलाई। ओहो ल हेर्नुहोस् यो कालीगण्डकी।
होइन लेख तिम्रो चाहियो भने
र नेपालभरि चाहिँ जताततै पानी परेछ भनेका छन्, तर पर्वत बागलुङमा चाहिँ पानी चाहिँ हिजो आज पानी परेको छैन। ल हेर्नु साथी, यो माथिको सल्लेरी यस्तो दामी देखिएको छ ठाउँ, यी भ्यू चाहिँ एकदम राम्रो देखिएको छ। ल मेरो ओ कान्छो, ल मेरो कान्छो छोराले हेर्दै हेर्दैन कान्छाले, ए बल्ल हेर बल्ल यता मेरो पछि पछि फेरि मेरो भदै बाबु छ फेरि कि।
म त हेर्दैन।
ल हेर्नुहोस् कि भदै बाबु साह्रै शर्माउने फेरि। ल
ब्याक क्यामेरा
ल हेर्नुहोस्, यता पारिपट्टि देखिएको चाहिँ बागलुङ कालिका मन्दिरको एरिया हो त्यो। यो चाहिँ सबै कालिका मन्दिरको एरिया। र पारिपट्टि चाहिँ पाङ, यो चाहिँ कालीगण्डकी भइहाल्यो। यता माथिपट्टि चाहिँ यो बनाउ लेसपार, यो ठ्याक्कै माथि लेसपार, पारिपट्टिको डाँडो चाहिँ दुर्लुङको डाँडो, खुरकोट। त्यसै गरी यो चाहिँ यस्तो दामी छ। ल हेर्नुहोस् साथी, तलपट्टि बाटो सर्लक्क लाएर।
फोटो खिचाउनु
ए कान्छा
अब झन्
कान्छा
ल यहाँ खोला।
औ त्यो बिर्सेँ मैले। अब यो मुस्ताङबाट बग्ने यो कालीगण्डकी भइहाल्यो। यतापट्टि चाहिँ यस्तो भइहाल्यो। यो कालीगण्डकीको सङ्गम स्थल भनेको चाहिँ जहाँबाट आउँछ त्यो भनेको चाहिँ मुस्ताङको मुक्तिनाथ मन्दिरबाट चाहिँ यो कालीगण्डकीको सङ्गम स्थल हो। यसको चाहिँ उद्गम स्थल, सङ्गम होइन उद्गम स्थल कालीगण्डकी के अरे मुक्तिनाथ मन्दिर भइहाल्यो। यो चाहिँ पारिपट्टि पाङ भइहाल्यो। ल हेर्नु साथीहरू, उहाँ त्यहाँबाट यहाँ आउँदा नि यत्रो टाइम लाग्यो, लगभग 10 मिनट लाग्दो रहेछ यो पुलबाट वारिपारी। त्यो पारी देखेको चाहिँ मालढुङ्गा बजार, यता चाहिँ अब बागलुङ मन्दिरको एरिया भइहाल्यो। यी बत्ती देखिएको चाहिँ बागलुङ मन्दिरको ऊ भइहाल्यो। अब यता हेर त यस्तो छ साथीहरू, यहाँ हामी देख्न सक्नुहुन्छ। हामी चाहिँ पारी नै पुगेर चाहिँ पाङलाई पनि पाइलो हालौँ पाइलो चालौँ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ साथीहरू। यहाँले देख्न सक्नुहुनेछ। अब आवाज त सायद कम्ती नै आउँछ होला यसमा, भएन भने चाहिँ भोइस ओभर पनि गरौँला। आजको भ्लग बाग्लुङदेखि बाग्लुङ पर्वत जोड्ने पुल।
हेर्नु साथी हो कालीगण्डकी हाल्दैन कहाँ मम्मीलाई। हाम्रो चाहिँ म्याम हेलो, म्याम चाहिँ अगाडि अगाडि बढ्दै हुनुहुन्छ। यस्तो छ साथीहरू हेर्नुहोस्। अब हामी चाहिँ पारी नै पुग्छौँ। त्यो पुल चाहिँ मेरो चाहिँ आज आइ त धेरैचोटि भए तापनि पहिलोचोटिको मेरो यो पुलमा चाहिँ पाइलो पर्यो। ल हेर्नु साथी, अब यतापट्टि यता जति छ यता पनि त्यति छ। हामी बल्ल बिचमा आएका छौँ। यस्तो छ हेर्नुहोस्, यी अलि साँझ परेको कारणले गर्दाखेरि अलिक धमिलो धमिलो हुनसक्छ। यसमा चाहिँ यो पुलमा चाहिँ बाइक पनि तार्छन् होला, बाइक पनि तार्छन् कहिलेकाहीँ साथीभाइहरूले, जुन चाहिँ अब पाङबाट बाग्लुङ जानुपर्ने छ भने यो बाटो हुँदै बाइक पनि तार्छन् होला। त्यो पारी देखिएको बाग्लुङ भइहाल्यो। हजुर साथीहरू, हामी चाहिँ पर्वतको पाङमा आइपुगेका छौँ यो पुलदेखि। यो चाहिँ जगत जननी माता पार्वतीको जन्मभूमि पाङमा यहाँहरूलाई स्वागत छ भनेर चाहिँ लेखिएको रहेछ। यहाँ बोर्ड यहाँले देख्न सक्नुहुन्छ। यो पाङ भनेको चाहिँ माता पार्वतीको जन्मस्थान यस्तो रहेको छ यी। हजुर साथीहरू, कस्तो लाग्यो यहाँहरूलाई आजको यो भ्लग हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यो चाहिँ बाग्लुङदेखि पर्वत पाङ जोड्ने पुल। आजको भ्लग यहाँहरूलाई राम्रो लागेदेखि सब्सक्राइब गर्न नबिर्सनुहोला है त।